नेपालमा चाहिँ ई रिक्सा दर्ता गर्नको लागि लाइसेन्स अनिवार्य हुने, एउटा व्यक्तिले एउटा मात्रै ई रिक्सा दर्ता गर्न पाउने भनेर हामीले कार्यविधिमा व्यवस्था गरेका थियौँ। तर त्यो कुरा चाहिँ सङ्घीय ऐनसँग बाजिने भएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ हटाउनको लागि यो संशोधन गरिएको, त्यति मात्रै विषयवस्तु हो। अरू
त्यसो भए एकभन्दा बढी व्यक्तिले दर्ता गर्न पाउने
होइन, जस्तै एउटा व्यक्तिको नाममा एकभन्दा बढी ई रिक्साहरू पनि दर्ता गर्न पाइने भयो।
सकिने।
अब ई रिक्सा दर्ता गर्नका लागि लाइसेन्स नचाहिने भन्नका लागि गर्ने त्यति।
सानो गाडीहरू त बेलुका फरेर आँखाबाट आँखा झारेर जान्छन्, बोनी पनि हुँदैन। हाम्रो ई रिक्सा सहरमा हामीले को कोलाई दर्ता गर्ने, जस्तै इटलीकोलाई गर्ने कि योभन्दा अगाडि गर्ने कि अगाडि गर्ने कि, हाम्रो क्षेत्र अधिकार साँघुरो ठाउँ भएकोले म यसो सुझाव के राख्छु भने धरानमा भएका व्यक्तिहरू प्लस आजका मितिदेखि अगाडि खरिद गरेर प्रमाणीकरण गरेकाहरूको हकमा गरेका र अब आज भोलिका मितिदेखि चाहिँ पुरानो भएकालाई दर्ता गर्ने प्रक्रियाहरू बन्द गरौँ। नयाँ ल्याउँछन् भने एक यो समिति बनाइदिउँ एउटा, उहाँको सिफारिसमा नयाँ चाहिँ आउने दिउँ। पुरानोहरू जस्तो इटलीबाट किन्ने अनि को कोले कवाडीमा फाल्छ त्यसलाई ल्याएर त्यहाँ धरानमा राख्ने कामले पनि यो जाम भएको छ।
अनि त्यो सिफारिस गर्दाखेरि सिफारिस समिति बनाउँदा
एउटा यातायात व्यवसाय जुन टेम्पो सिन्डिकेटहरू छ उहाँहरूलाई सबैलाई कसोबाट सिफारिस गर्ने, जस्तो नयाँ पुरानो न, जस्तो आज हामी 24 छौँ भने आजको मितिदेखि नयाँ ल्याउँछन् गर्नुपर्छ, उसले रुट दिनुपर्छ, गर्नुपर्छ, तर पुरानोलाई चाहिँ दर्ता गर्नु हुँदैन। र धरानदेखि बाहिरकालाई पनि गर्नु हुँदैन। तर धरान बाहिर भन्दा जस्तो क कबाट मैले खमा किनेँ भने प्रमाणीकरण गर्नुपर्छ उसले, मैले बिक्री गरेँ भनेर त्यस्तोलाई चाहिँ दर्ता गर्छ। मान्छे चाहिँ छ भलो उसमा विराटनगरमा टेम्पो चाहिँ यहाँ छ। त्यसले गर्दा हाम्रो यो बजार एरिया जहाँ यो भनौँ बढी र आयस्रोत पनि उहाँहरूको पनि त्यो कठिनाइ छ। यसमा मेयर साहबलाई आफैलाई ज्ञान, मभन्दा पनि टेम्पोको पट्टि मेयर साहब आफै ज्ञानी हुनुहुन्छ यसमा। यसलाई चाहिँ रोक्नुपर्छ होला मेयर साहब, नभए हामी धरान ठाउँमा पार्क राख्न सक्दैनौँ।
ठिक छ, अहिलेलाई यो
अनिवार्य भनेको के भनेको त अनि अनुमति सवारी चालक अनुमति पत्र ई रिक्साले चाहिँ नलिकन चलाउन पाउँछ, ट्राफिक व्यवस्थापनमा यो छ र?
दर्ता गर्नका लागि
दर्ताको लागि छ क्या, नगरपालिकामा दर्ताको लागि।
नगरपालिकामा दर्ता गर्नुको लागि
दर्ता गर्नको लागि
जुन हामीले बिचमा टेम्पो ई रिक्सालाई जुन हामीले नगरपालिकामा स्टिकर लगाएको दर्ता गर्दै गर्दा हामीले वडाको सिफारिस, वडामा बस्ने हो कि होइन भने वडाको सिफारिस पनि तपाईँहरूले लिँदै हुनुहुन्थ्यो, त्यसलाई चाहिँ के आयो?
दरको लागि कर उठाउँछ।
भनेको टेम्पोहरूको
जस्तो टेम्पोहरूको ई रिक्साहरूको नि त सम्बन्धित वडाको हो कि होइन भने सिफारिस पनि तपाईँहरूले लिनुभएको थियो। अब त्यो चाहिने भयो कि नचाहिने भयो?
सिफारिस पनि लिनु पर्यो नि, लसुन आउँछ नि त।
अहिले
होइन, अस्ति पनि त्यो आउनु मेरो वडामै आउनुभएको थियो त।
अस्ति चाहिँ यहाँ धरान ठेगाना नभएकाहरूले यदि धरानमा बसेर सञ्चालन गर्दै हुनुहुन्छ भने सम्बन्धित वडाको बसोबास गर्दै गरेको भन्ने सिफारिस
हजुर, हो, त्यो चाहिँ अनिवार्य हुनुपर्छ।
त्यो चाहिँ मागेको छ अनिवार्य रूपमा।
वडाको सिफारिस सहित गरौँ न, होइन? वडाको सिफारिस सहित,
यो बिचमा
अनि होइन मेयर साहब, अनि एउटा कुरा नबुझेको, जस्तै एउटा व्यक्तिले फेरि दसवटा जस्तो बाइक पायो, त्यो त अलिक उयो भएन, अमान्य जस्तो भएन।
होइन, त्यो यस्तो छ, त्यो चाहिँ कस्तो भइदियो भने त्यो नपाउँदाखेरि हामीलाई यहाँ भयो क्या। अब जस्तै त्यसो भन्छ, जस्तै कतिले त गरिसकेको छ नि त, होइन?
हजुर,
आगामी दिनको लागि हामीले त्यो बनाउन सक्छौँ। तर जसको एउटै मान्छेको नाममा 5वटा 10वटा छ भने उसले एउटा मात्रै दर्ता गर्यो, अरू चाहिँ बिना दर्ताको चलायो क्या। त्यसो गर्दाखेरि चाहिँ सडक चाहिँ अब नगरपालिकाको प्रयोग भइराखेको छ, होइन? सबै व्यवसाय गरिरहेको छ, तर उसले अब कानुनले नै एउटा मात्रै भन्छ, एउटा मात्रै दर्ता गर्छ, अनि अरू चाहिँ बिना दर्ताको चलाइरहेको छ, जसले गर्दा हामीलाई राम्रो छैन।
आजभन्दा अगाडिका सबै दर्ता गरेर अब आगामी दिनमा चाहिँ एउटा हो, त्यसरी गर्नु।
हो हो हो, त्यो भयो। हस्, ल अब हामी 19मा जाउँ है त। डेड एन्ड बाटोको जुन चाहिँ जाँदा जाँदै टुङ्गिने बाटोको मापदण्डको बारेमा चाहिँ मिति 2075 के अरे 12/8 गतेको कार्यपालिकाको बैठकले पनि टुक्रे बाटो सम्बन्धमा चाहिँ नि 72 6 13 गते भन्दा अघि किताकाट भएको बाटो मापदण्ड कायम गर्दा पूर्व निर्णय भएको साबिक पाँच कन्या र विष्णुपादुका गाविस बाहेक यदि 100 मिटरसम्म लम्बाइ भएको डेड एन्डलाई 14 फिट चौडा र सेटब्याक सहित सेटब्याक आवश्यक भए 5 फिट र व्यापारिक प्रयोजनका लागि भए 6 फुट 6 इन्च हुनुपर्ने व्यवस्था गर्ने, साथै मुखको दुईवटा सडक भेट्ने कित्ताले शाखा सडक यति यति चाहिँ नै पछि सडक मापदण्ड कायम हुनेको हकमा सडक सेटब्याक छोड्नु नपर्ने व्यवस्था गर्ने निर्णय भएको थियो हैन। साबिक पाँच कन्या र तपाईँको चाहिँ नि विष्णुपादुका गाविस त्यहाँ देखे नम्बर लेखेकै छ यति लामो, त्यसलाई समेत चाहिँ नि के अरे समेतलाई 100 मिटरसम्म लम्बाइ भई डेड एन्ड भएको अवस्थामा 14 फिट चौडा सडक गर्ने निर्णय गरौँ कि भन्ने हो।
यो समेत भन्दाखेरि
ल, यो चाहिँ पहिला यो दुईवटा गाउँपालिकाहरू जुन चाहिँ पछि हाम्रो नगरमा गाभिए ती वडाको लागि भनेर चाहिँ यो 75 सालमै बनेको देखिन्छ हैन, यो देखिन्छ। यसलाई नै यथायथ राखिराख्ने कि अब अहिले हाम्रो के पनि समस्याहरू थुप्रै आयो भने नि राम्रो बुझौँ है, 11, 16, 17तिर थुप्रै समस्याहरू के भन्दै आउँछन् भन्दाखेरि मापदण्डले मागेको एउटा छ, त्यहाँ फिल्डमा अर्को छ, त्यो फिल्डमा भएको कारणले गर्दाखेरि अर्को भएको कारणले गर्दाखेरि पछाडितिर होइन, सुन्नुहोस् है, पछाडितिरको घर कहिले दर्ता नहुने है, अनि एउटा मुखको घरको साँगुरो गरी बसेको छ, उसले छोड्नु मान्दैन, उसको अगाडि अलरेडी बाटो छ, त्यसले गर्दाखेरि उसले नछोडेको कारणले पछिल्तिरका तपाईँको चाहिँ सयौंको सङ्ख्यामा त्यस्ता केसहरू आउँछन्। पछिल्तिरका मान्छेहरूलाई कहिल्यै पनि बाटो पुगेन, बाटो दर्ता नभइसकेपछि उसको घर पनि दर्ता भएन। अनि त्यसरी चाहिँ मर्कामा परेको कारणले गर्दाखेरि यो के गर्ने, पहिला त्यस्तो रहेछ दुईटा गाविसको हकमा नगरभित्र चाहिँ के गर्ने भन्ने टेबल मैले गर्न चाहेको। यो चाहिँ विशेष गरी अब विभिन्न वडाबाट नै आइरहन्छ, धेरै चाहिँ 11 वडा आउँछ है।
यो समस्या चाहिँ 14 नम्बर वार्डमा पनि छ।
हो त्यसो भने सबै वडामा होइन, यो चाहिँ नि यस्तो छ, यो चाहिँ दुईटा गाविसको हकमा यो थियो होइन,
14 फिट पनि धेरै हो क्या। मेयर साहब, यो लुप बाटो नि, लुप बाटो जस्तो अहिले 20वटा वार्डमा लुप बाटोको समस्या छ होइन।
होइन, यता सुन्नु न
लुप बाटो भनेको त्यहाँबाट उता कहीँ जाँदैन, जाने ठाउँ पनि छैन, त्यहाँभित्र त्यो दोकान पनि खोल्दैन होइन। त्यसलाई कमसेकम हामीले एउटा एम्बुलेन्स र दमकल कति फिटमा छिर्छ भन्दा 10 फिटमा एउटा दमकल छिर्छ।
सुरजी एकछिन ल, के अरे जस्तै 14 फिटको बाटोमा दुईटा गाडी पास हुन्छ,
14 फिट भनेपछि करिब करिब हाम्रो अब ब्ल्याकटप रोड भनेको 10 फिट मात्र हुन्छ, दुई दुई फिट त ग्रेड भएर चाहिन्छ। 10 फिट भनेपछि सिङ्गल लेन मात्रै हुन्छ,
होइन।
4 मिटर हो 14 फिट भनेको सिङ्गल लेन।
जस्तो यो हाम्रो त भनेको 100 मिटर भनेको 300 फिटसम्मको बाटोलाई त हामीलाई त्यत्रो ठुलो ऊ हुँदैन। यसमा चाहिँ बजारतिर पनि धेरै ठुलो समस्या भएकोले यसलाई चाहिँ 14 फिट पनि राख्नु हुँदैन जस्तो लाग्छ। 14 फिट सेटब्याक 5 फिट भन्दा त लगभग कोही हिसाबमा गयो नि त।
सेटब्याक सहित भनेको
सेटब्याक सहित 14 राख्नु पऱ्यो नि त।
यो समाधान अलिकति म थोरै प्रश्न पार्न चाहेँ मेयर साहबको अनुमतिले।
यहाँ हाम्रो त 10 हुन्छ।
यो निर्णय पहिलाकै कार्यपालिकाबाट निर्णय भइसकेको छ अन्य वडाहरूको हकमा। खालि के भने विष्णु पादुका, साबीको विष्णु पादुका र पाँचकन्या गाविसमा चाहिँ नयाँ त्यहाँ चाहिँ अब भर्खर चाहिँ बस्तीहरू बस्दैछन्, सकेसम्म 20 फिटभन्दा कम चाहिँ बाटो दर्ता नहोस् भन्ने हिसाबले त्यतिखेर साबिकको विष्णु पादुका र पाँचकन्या गाविस बाहेक अन्य वाडाहरूमा पहिले निर्णय भइसकेको। अब अहिले चाहिँ अब त्यो वार्डहरूमा पनि अलिकति समस्या आएको हुनाले त्यही निर्णय चाहिँ पाँचकन्या र विष्णु पादुकाको साबिक वार्डहरूमा
टेक्दाखेरि चाहिँ धरान उपमहानगरपालिका लेख्नु।
होइन, अरू अरू वडाहरूको हकमा पहिल्यै निर्णय
ल।